पनि चलेकै छैन, यत्तिकै बोरिङ लाएर आज हावा खानु भनेर यता निक्लेको।
अनि सुशील भाइ यार, हाम्रो अस्ति मन्दिरतिरको भिडियोहरू अपलोड पनि गर्नुभएको छैन।
त्यो त आउँछ के अरे नि त, भाग 5मा आउँछ, हेर्नु न, भाग 5।
ए भाग 5मा भयो?
भाग 5मा हो नि त।
ल ठिक छ, सबैले हेर्नु होला है तपाईँहरूले।
सबैले हेर्नु होला है,
मनमा सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। यो मनमा सधैँ ज्ञान भर्नु, ज्ञानी बनेर मन जित्नु। अर्को सधैँ भलो सोच्नु, कुभलो कहिल्यै सोच्दै नसोच्नु।
दसैँ पनि आइसक्यो, अनि हल्का सामानहरू सपिङ गर्नु पर्यो। अब सपिङ गर्ने त जाने भन्यो, कुन चाहिँ मार्केट जाने होला है? ल मार्केट पनि आइपुग्यो। ल गर्मी छ यस्तो। तेलको मूल्य कति हो भने?
घरबाट फोन आउँछ होला, पैसा पठाइदियो भनेर, कम्पनी चले चले। गणेशतिर यसो हावा खाएर आउनु। कोठाहरू। अब गणेश पनि आइसक्यो, नजिकनिर होला यसो समुद्रतिर।
अब जे होस् हल्का सपिङ पनि गरियो। ल एकछिन रुममा बस्दा बस्दा बोर हुन्छ, रुममा गर्मी छ। अब एकछिन समुद्रको हावा खाएर जानु पर्यो, चिसो हावा खाएर जानु पर्यो अब।
त्योहरू पनि थुप्रै हुने रहेछ हो बेलुका पख त यता। कहाँनिर जाने होला? अनि विकास पनि कति गर्न जानेको हो यो युएई। यो अन्डरग्राउन्ड पुलमा पनि यस्तो अब पानी यहाँबाट झारिराखेको छ, अब अन्डरग्राउन्ड पुल यता यता है, यस्तो कति जाने हो विकास गर्नु है। हाम्रो देशमा विकास कहिले हुन्छ यसरी खै? शीतलो छ ल, यहाँ आउँदाखेरि पानी यहाँ आउँछ, पुरा शीतल हो ल हेर।
ओहो समुद्र भनेको यस्तो हुँदो रहेछ, यस्तो आनन्द चिसो हावा आउँदो रहेछ। यस्तो चिसो हावा खानु पाउँदो रहेछ, अनि पो मान्छे धेरै यहाँ हुँदो रहेछ। ल यो चिसो हावा खानु पायो आज। एकछिन यहाँ बस्नु पर्यो अब।
यहाँनिर सोम दाइ तपाईँ पनि हेर कहाँबाट हो?
ओहो सुशील भाइ यार, यसो सपिङ गर्न बाहिर निस्केको थिएँ यार।
ए म पनि घुम्दै आएको हेर्नु न, आज यो कलेजतिर आएर हावा खानु पऱ्यो भनेर आएको।
ए होइन ठिकै छ सुशील भाइ, यस्तो चिसो हावा, यस्तो मौसम छ।
बोरिङ लाग्यो कि घरमा बस्दा बस्दा कति बस्ने हो, बोरिङ लाग्यो साह्रै साह्रै बोरिङ लाग्यो रुममा बस्दा बस्दा पनि एकदम। अब कम्पनी चलेको छैन एकदम।
ए
अब अस्ति उता मन्दिरतिर गएर आइयो ल्याएर कम्पनी चलेकै छैन, यत्तिकै बोरिङ लगाएर आज हावा खानु भनेर यता निक्लेको।
हजुर
त्यही त दाजु, अब भेट त भयो होइन।
हजुर
अनि धेरै रमाइलो छ भन्छ यो कर्नेसतिर, यसो यतापट्टि घुमौँ, यो नयाँ घरहरू बनाएको छ अरे, घुमेर आउँ त के भएर, यता यता लागौँ यसो घुमौँ, हावा खानु कस्तो एकदम हावा चलिरहेको थियो।
हुन्छ भाइ, जोस् हावा पनि राम्रै हावा आइरहेको रहेछ, जोस् खुसी लाग्यो घुम्न पाइयो। जाउँ त परतिर यसो घुमाउँ त, त्यो भाइरल घर पनि छ भन्छ।
कस्तो मैले त सोचेकै थिइनँ तपाईँ आउनु छ भन्ने कुरो।
अब के गर्नु, फोन गर्नु पनि बिर्सेछ मैले पनि, एकैचोटि निस्केँ अब मार्केटतिर यसो जाउँ सपिङ गर भनेर निस्केर अब यसो बसेको बेलामा भेट भइहाल्यो।
फोन गर्नु पर्थ्यो नि, फोन गरेर त म पनि सँगै आउनुहुन्थ्यो नि। ए अन्त नि तपाईँहरू त दसैँको सपिङ गर्न निक्लिनु भएको होला, अब के गर्ने, आफ्नो त कम्पनी चलेको छैन, लास्टै बोर छ हो दाइ।
जे होस्
घरबाट फोन आउँछ होला, घरबाट फोन आयो भने के भन्ने, पैसा चाहियो दसैँमा भनेर पक्कै पनि घरबाट फोन आउन सक्छ। गाह्रो छ दाइ। हुन्छ जाउँ त यसो यतापट्टि घुमौँ अनि पछि गरौँला नि त।
गाह्रो ल, ए ल जाउँ ल, जाउँ भाइ सुशील भाइ जाउँ। हुन्छ ल ल, ए हुन्छ ल जाउँ ल।
यतापट्टि यसो घुमेर आउँ, त्यस पछाडि अनि त्यहाँबाट हड्डीले बनाए जस्तो ऊ छ कि घर छ कि नयाँ, यो सबै मान्छेहरू आएर भिजिट गर्छन् कि यहाँनिर फोटो खिच्ने, भिडियोहरू बनाउने।
खतरा रहेछ है यो।
ल्याएर खतरा छ नि है, ल्याएर पुरै हड्डीको जस्तो।
यो हड्डी खतरा नि, हड्डीको जस्तो कस्तो जे होस् मान्छे
यहाँभित्र मान्छेहरू बसेर अनि यतापट्टि बसेर भिडियोहरू बनाउँछ कि यहाँनिर। हामी यस्तो रमाइलो छ ल्याएन हेर्नु त।
खतरा बनाएर रहेछ यार,
अब यताबाट छिर्यो, यताबाट निक्ल्यो होइन, यतापट्टि यस्तो रमाइलो छ।
रमाइलो छ नि यार। अनि त
कुन सिन लिने, कस्तो सिन लिने हो, आनन्द छ ल्याएर।
यस्तो आनन्द छ,
हेर्नु त, यो पहिला यता हेर न, यता माथि कस्तो हड्डी नै हड्डीले बनाए जस्तो है, मान्छेको हड्डीले बनाए जस्तो छ।
दामी छ नि।
यहीँ बसेर यसो हावा खाउँ त यतैपट्टि बसेर।
ल बसौँ यार।
अनि सुनाउनु के छ त?
के हुनु यार, यस्तै छ यार, के गर्नु, मार्केटतिर निस्क्यो, यताउति हिँड्यो।
यस रमाइलो त रमाइलो है, अबुधाबी रमाइलो लाग्यो।
अब धेरै रमाइलो नि यार,
अबुधाबीको बिल्डिङहरू हेर्नु कस्तो मिलाएर बनाएको छ यहाँको ठाउँ है।
हेर यस्तो बिल्डिङहरू छ
कर्नेस भन्थ्यो कि मान्छेहरूले, यो घुम्ने ठाउँ हो भन्थ्यो, जे होस् राम्रो लाग्यो कि।
यहाँनिर, यस राम्रो लाग्यो मलाई यस्तो हरियाली चट्ट हेर्नु, गार्डनहरू यस्तो राम्रो राम्रो।
अनि दाइ अब यो दसैँमा पनि ल्याउनुहोस्, पोहोर पनि घर दसैँमा जान पाइएन, अहिले पनि दसैँमा घरमा भइएन ल्याएन, सधैँ विदेशको विदेश। फेरि अहिले अब कम्पनी नचलेर यत्तिकै अलमल्ल परेर बसिराखेको छु हेर्नु न। अब कहिले कम्पनी चल्ने हो, अब दसैँ मनाउन पाइने हो कि होइन, यस्तो भइरहेको छ। तपाईँ त बरु सपिङ गरेर आउनुभएको होइन, आज सपिङ गरेर आउनुभएको, तपाईँको त दसैँ राम्रो मनाउनु छ होला।
ए कम्पनी त्यस्तो त भइरहेछ र भाइ?
हजुर मेरो त फोन आयो त दाइ।
ए ल
बाबु।
हजुर मम्मी दर्शन गरेँ।
आरामै छौ?
हजुर म सन्चै छु।
लौ दसैँ आयो, अब हामीले पनि दसैँ मान्नै पर्यो। साहु आएर बसेका छन्, साहुलाई पनि दिनु पर्यो।
ए हस् भइहाल्छ नि मम्मी, भइहाल्छ। हुन्छ, मैले भर्खर सम्झेको थिएँ, अब दसैँमा घरतिरबाट फोन आउँछ होला भनेर सम्झिराखेको थिएँ, नभन्दै हजुरको फोन आयो।
बाबु पठाइदेऊ है।
हुन्छ मम्मी,
कहिले पठाइदिन्छौ खोइ? साहु नतिरेदेखि हामीलाई निकाल्छन् कि जस्तो गर्न लाए, दिनदिनै आए।
हुन्छ। अब सम्झाउनुहोस् न, छोराले पैसा पठाउँछ भनेर सम्झाउनुहोस् कि। म यता जो गरेर पनि पठाउँछु अनि ऋण तिर्नु होला नि त। केही पैसा तपाईँहरूलाई खर्च पठाउँछु अनि केही पैसा ऋण तिर्नु होला है त।
के घरबाट फोन आयो अब?
हेर्नु आमाको फोन नभन्दै अब दसैँ लाग्यो, दसैँमा अब के गर्ने, कम्पनी चलेको छैन ल हेर्नुहोस्, कम्पनी चलेको छैन। अब दसैँमा दसैँ खर्च माग्नुहुन्छ, घरबाट साहुले ऋण मागिरहेको छ, साहु माग्न आएछ भनेर भन्दै हुनुहुन्छ। गाह्रो छ, बुढाबुढी छोडेर आएको घरमा ल हेर्नुहोस् है, एकदम गाह्रो छ दाइ।
गाह्रो छ भाइ,
अब के गर्ने, परदेशीको जिन्दगी के भन्ने अब के नभन्ने जस्तो हुन्छ।
यताउति जसरी हुन्छ अब घरतिर त अब सेटल गर्नुपर्छ भाइ, अब के गर्नु यस्तै छ।
हो दाइ, अब कम्पनी चलेको छैन, पैसा कसैले मागेर दियो भनेदेखि पनि पठाउनु पर्ला। हेर्नु अब फोन आउँछ।
अब कम्पनीको साथीभाइ कोहीसँग यसो सरसफाइ पठाइदिनु पर्ला नि त।
हुन्छ दाइ, म यसो यता पानी छ क्या हो, पानी खाएर आउँछु। हजुर बस्दै गर्नु, पानी खाएर आउँछु ल है।
ए ए हस् हस् भाइ हुन्छ।
बुढीको फोन आएछ नि।
हेलो।
बाबा दर्शन सन्चै हुनुहुन्छ?
हजुर भन न, भर्खरै मम्मीले फोन गर्नुभएको थियो, तिमीले पनि फोन गर्यौ।
आयो के छ सेलरी बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ साहु आएर घर बसेका छन्, पैसा चाहियो भनिरहेका छन्, पैसा चाहियो।
अँ, भर्खरै मम्मीले फोन गर्नुभयो र म मम्मीसँग बोलेको थिएँ।
होइन, कहाँ गएछ यो भाइ यार? पानी खान जान्छु भनेर निस्क्यो मान्छे यार। अब घरबाट फोन आइरहेको थियो, साह्रै टेन्सन भएको जस्तो छ भाइलाई यार।
के गर्ने होला त? कहिले आउँछ सेलरी?
अब पैसा त भन्छौ, दसैँ लाग्यो भन्छौ, यहाँ कम्पनी चलेकै छैन, गाह्रो छ हो। अब कहाँ खोजेर पठाउँ, कोसँग खोजेर पठाउँ, गाह्रो भइरहेछ, कस्तै गाह्रो छ हो। ल पछि गर्छु, अहिले फोन राख्दैन ल।
घरमा साहुले अत्याइसक्यो, यहाँ कम्पनी चलेको छैन, कसरी हो त खै, कहाँ खोजेर पठाउने होला?
गाह्रो छ हो, कहाँ पैसा खोजेर पठाउने होला त? साहुले पनि हत्याइराखेको छ। यो समीर दाईलाई भन्नुपर्छ क्या हो, समीर दाईसँग छ कि थोरै पैसा मागेर पठाउनुपर्छ होला, पछि कम्पनी चल्यो भने फेरि दिनु पर्ला।
तेरिको भाइ यार, यहाँ पानी खानु जान्छु भनेर निस्क्यो मान्छे, फेरि के भएछ यसलाई फेरि? है के भएन फेरि?
ए दाइ टेन्सन छ, टेन्सन ल्याएन। भर्खर आमाले फोन गर्नुभएको थियो, भर्खर बुढीले फोन गरेर पैसा माग्छ भनेको छ। अब दसैँ मुख आइरहेको छ, साहुहरूले मागिरहेको छ, अनि बहुत टेन्सन छ ल्याएन। यहाँ कम्पनी चलेको छैन दाइ, के गर्नु?
के गर्ने यार, छोरा मान्छेको जिन्दगी त मलाई नि त्यस्तो लाग्छ यार, कहिले काहीँ के के हुन्छ के के हुन्छ यार। टेन्सन नगर भाइ, अब के गर्नु यार।
बाहिरबाट भन्न सजिलो छ, मान्छेहरूले विदेश गर्छ भनेको छ, दसैँमा पैसा पठाउँछ भनेको छ, घर परिवारलाई पनि अब छोराले पठाउँछ भन्ने आश हुन्छ, बुढाले पठाउँछ भन्ने आश हुन्छ।
हो नि,
अब हाम्रो कम्पनी चलेको छैन, अब यहाँ कम्पनी चलेको छैन भनौँ भने उनीहरू उता आत्तिन्छन्।
त्यही त नि यार, आत्तिन्छ नि।
दाइ बरु तपाईँसँग छ भने अलिकति मलाई पैसा दिनु न, अहिले यो दसैँ खर्च म तपाईँलाई सेलरी आए पछाडि म दिन्छु।
हुन्छ यसो होइन, भइहाल्छ नि भाइ। अब यसो हेरौँला नि त, मिलाएर यसो खर्च टलाउनु। अब तपाईँको समस्या भन्नु मेरो पनि समस्या भन्नु एउटै त हो नि, मिलाउला नि भाइ, टेन्सन नगर है।
हुन्छ दाइ, साह्रै खुसी लाग्यो यार, साह्रै खुसी लाग्यो दाइ यार।
ल
विदेशमा यस्तै हो, एक नेपालीले अर्को नेपालीलाई सहयोग गर्यो भने त्योभन्दा ठुलो केही हुँदैन।
के के हो के
म पनि त मेरो सेलरी आएपछि म तपाईँलाई बुझाइहाल्छु नि त, है त।
केही फरक पर्दैन भाइ। ल हुन्छ,
हुन्छ दाइ, ल्याउनु फोन आइरहेको छ, अब फोन कसरी उठाउने भइरहेको छ, फोन पनि आइरहेको छ, फेरि आइरहेको छ फोन, अब के गर्ने, अब घरमै गएर बोल्नु पर्यो।
के अब घरमा रुममा गएर बोलाउनु भयो है।
हुन्छ दाइ, जाउँ त है।
ल जाउँ।
म त्यही भयो, अब तपाईँसँग अलिकति पैसा दिनु, यो दसैँ जसरी पनि मनाउनु पर्यो। अब मैले यहाँ दसैँ नमनाएर पनि घरमा पठाउनु पर्यो, ऋण पनि तिर्नु पर्यो होइन। म सेलरी आएपछि तपाईँलाई दिइहाल्छु।
होइन ठिकै छ भाइ, अब हामी यताउति घरमा पठाइदिउँला, घरको मान्छेहरू खुसी हुन्छन्। हामी त जस्तो जसो जसरी मनाउला नि, टेन्सन गर्नु पर्दैन।
हुन्छ दाइ, हुन्छ। के गर्ने यार दाइ?
अब टेन्सन नलिनु भाइ, अब जाउँ, अब टेन्सन गर्नु पर्दैन। अब यताउति हामी मिलाएर पठाउँला। हामी रुममा यहाँ बस्ने भनेको त हामी मिलाएर जसरी मनाउला, घरको मान्छेहरूको खुसीको लागि त अब परिवारको खुसी हो, छोरा मान्छेको अब जसरी मनाउला, टेन्सन गर्नु पर्दैन। जाउँ, जसरी मिलाउनु, टेन्सन गर्नु नगर भाइ, जाउँ जाउँ।
त्यही त दाइ, अब यहाँ त जस्तो किसिमको मान्छेहरू पनि आउँछ भन्छ हेर्नु है। अब यहाँ दुबईमा जस्तो पनि मान्छेहरू आउँछ भन्छ क्या,
हो नि यार,